चीनको विशाल पर्खाल माटो र ढुङ्गाबाट बनेको एउटा किलानुमा पर्खाल हो, जसलाई चीनको विभिन्न शासकहरूद्वारा उत्तरी शत्रुहरूबाट रक्षाको लागि ईसाई पूर्व 5औं शताब्दीदेखि 16औं शताब्दीसम्म बनाइएको थियो। कैयौं पर्खालहरूको सामूहिक रूपले यस महान पर्खालको पुनर्निर्माण गरिएको छ। यस पर्खाललाई 5औं शताब्दीको ईसा पूर्वदेखि 16औं शताब्दीको मध्यमा बनाइएको थियो। यसको विशालताको अनुमान यसै कुराबाट लगाउन सकिन्छ कि यस मानव निर्मित ढाँचालाई अन्तरिक्षबाट पनि हेर्न मिल्दछ। भिडियो स्किप नगरी पुरा हेरिदिनु होला। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक गर्न पनि नभुल्नुहोला। यो विशाल पर्खाल 6400 किलोमिटर क्षेत्रमा फैलिएको छ। यसको विस्तार पूर्वमा साङ्घाईदेखि पश्चिममा लोपनुरसम्म रहेको छ। यसको कुल लम्बाइ लगभग 6700 किलोमिटर रहेको छ। हुन त पुरातत्व सर्वेक्षण विभागको हालसम्मको सर्वेक्षण अनुसार समग्र महान पर्खाल आफ्नो सबै शाखाहरूसहित 8851 किलोमिटरसम्म फैलिएको छ। त्यो बेला मिङ वंशको सुरक्षाको अभिप्रायले 10 लाखभन्दा धेरै मानिसहरू नियुक्त गरिएका थिए। अनुमानित छ कि यस महान पर्खाल निर्माण परियोजनामा लगभग 20 देखि 30 लाख मानिसहरूले आफ्नो जीवन लगाएका थिए। 8औं शताब्दी ईसा पूर्वमा चीनमा आफ्नो राज्यको रक्षा गर्नको लागि यी पर्खालहरू बनाउन सुरुवात गरिएको थियो। त्यो बेला कुई, यान र जाहो राज्यहरूले तीर र तरवारको आक्रमणबाट बच्नको लागि माटो र ढुङ्गाबाट बनाएको एउटा ढाँचा निर्माण गरियो। ईसाईदेखि 221 वर्ष पूर्व चीन किन साम्राज्यको अन्तर्गत आएको थियो। यस साम्राज्यले सबै सासाना राज्यहरूलाई संयुक्त गरेर एक विशाल तथा अखण्ड चीनको रचना गरियो। किन साम्राज्यदेखिका शासकहरूले पूर्वमा बनाएको विभिन्न पर्खालहरूलाई मिलाएर एकै पर्खालमा परिणत गरेका थिए, जुन कि चीनको उत्तरी सीमा बन्न पुग्यो। 5औं शताब्दीदेखि धेरै पछिसम्म धेरै पर्खालहरू बनाएका थिए, जसलाई मिलाएर चीनको ग्रेट पर्खाल भनियो। प्रसिद्ध पर्खालहरूमा एउटा 220 ईसादेखि 206 ईसा पूर्वमा चीनको प्रथम सम्राट किन सी हुआङले बनाउन लगाएका थिए। त्यस पर्खालको अंशको केही अवशेष मात्र बचेको थियो। यो मिङ वंशद्वारा बनाएको वर्तमान पर्खालको सुदूर उत्तरमा बनेको थियो। नयाँ चीनको धेरै लामो सीमा आक्रमणकारीहरूको लागि खुलेको थियो। यसैले किन शासकहरूले पर्खाललाई चीनको बाँकी सीमासम्म फैलाउन सुरु गरे भन्ने कुरामा यस कार्यको लागि अथक परिश्रम तथा साधनको आवश्यकता परेको थियो। पर्खाल बनाउने सामग्रीलाई सीमाहरूसम्म लैजानु एउटा कठिन कार्य थियो। त्यसैले मजदुरहरूले स्थानीय साधनहरूको उपयोग गर्दै पर्वतहरू नजिक रहेको ढुङ्गा र माटोबाट उक्त पर्खाल निर्माण गरेको थियो। र आज यो पर्खालले विश्वमा चीनको नाम फैलाएको छ। युनेस्कोद्वारा सन् 1987 देखि विश्व सम्पदा क्षेत्र घोषित गरिएको हो। अङ्ग्रेजीमा ग्रेट वाल भनिने चीनको विशालकाय पर्खाल ईसाई पूर्व 656मा बाह्य आक्रमणबाट बच्नका लागि चु राज्यका राजा चङले सर्वप्रथम सुरक्षाका कारण निर्माण गराएका थिए। उनले निर्माण गरेको उक्त पर्खालको विभिन्न समयमा राजा महाराजाहरूले थप्दै जोड्दै लम्बाइ बढाउँदै लगेर आज पर्खालको संरचना यस्तो हुन आइपुगेको छ। ग्रेट वालको निर्माण सँगसँगै साना साना राज्यहरू एकीकरण हुन थालेकाले ग्रेट वाल निर्माणले विशाल चीन बनाउन सहयोग पुर्याएको विश्वास गरिन्छ। सन् 1987मा विश्व सम्पदा सूचीमा समावेश भएको चीनको ग्रेट वाल यस्तो ऐतिहासिक तथा सांस्कृतिक वास्तुकलाको नमुना हो, जसले हालसम्म पनि संसारका अधिकांश मानिसहरूलाई आकर्षण गरिरहेको छ। यो ग्रेट वाल संसारको सातौं आश्चर्य मध्येको एक पनि हो। पहाडमाथि नागबेली हुँदै पूर्वबाट पश्चिमतिर गएको ग्रेट वाल लियाओनिङ प्रान्तको यालु नदीको किनाराबाट सुरु भएर पश्चिममा गान्सु प्रान्तको जियाउगुआन पुगेर टुङ्गिएको छ। यसको लम्बाइ करिब 12,700 किलोमिटर छ। जियाउगुआनमा यो पर्खाल प्रसिद्ध रेशम मार्गसम्म पुगेको छ। उक्त पर्खालको बीचबीचमा भत्केको अंश घटाउने हो भने हाल यसको लम्बाइ 6350 किलोमिटर मात्र हुन आउँछ। चीनको एकीकरण गर्ने क्विन वंशका पहिला सम्राट क्विन सी हुआङ सुरक्षा पर्खालको विभिन्न खण्डलाई जोड्न र विस्तार गर्नलाई 3 लाख कामदारहरूलाई 10 वर्षसम्म काम लगाएका थिए। त्यसपछि विभिन्न राजवंशको कार्यकालमा पर्खाललाई बढाउने अथवा घटाउने क्रम जारी रह्यो। सबैभन्दा बढी निर्माण तथा पुनर्निर्माण भने मिङ राजवंशको कार्यकाल सन् 1368देखि 1644मा गरिएको थियो। अहिले पर्यटकका लागि खुल्ला गरिएको उक्त पर्खाल मिङ राज्यकालमा निर्माण गरिएको पर्खाल हो। संसारको सबैभन्दा लामो यो पर्खाल चीन सान्सी प्रान्तबाट पूर्व र पश्चिमतर्फको पर्खालको बनावट, उचाइ र चौडाइमा भिन्नता पाइन्छ। सान्सी प्रान्तका पश्चिमतर्फको पर्खाल माटोले बनाइएको छ, जसको सरदर उचाइ 7.5 मिटर रहेको छ। यस पर्खालमाथि एकैचोटि 5वटा घोडा दौडाउन मिल्ने चौडाइ रहेको छ। सायद त्यसैले नै होला यसलाई ग्रेट वाल भनिएको। साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गई प्रतिक्रिया दिनुहोला। साथै यो भिडियो मन पर्यो भने लाइक सेयर गरिदिनु होला र हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।